नमस्कार। व्यक्ति, विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज व्यक्ति, विषय र विशेषमा हामी नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्रको अगाडिको अभियान र भर्खरै सकिएको पार्टीको विधान अधिवेशन र माओवादीको शक्ति सङ्घर्ष र माओवादीको अस्तित्वको लडाईँका विषयमा छलफल गर्दैछौँ। आज हामीसँग कुराकानी गर्न नेकपा माओवादी केन्द्रका युवा नेता केन्द्रीय सदस्य दीपक साउद हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति, विषय र विशेष।
धन्यवाद सञ्जयज्यू।
सन्चै हुनुहुन्छ? पार्टीलाई चाहिँ के छ, सन्चो बिसन्चो?
पार्टीको कुरा तपाईँले भूमिकामा व्यक्त गरे जस्तै वास्तवमा माओवादी जुन जागरण, जुन एजेन्डाको हिसाबले जुन केन्द्रीकरण र माओवादीमय बनेको थियो त्यसमा हल्का केही बिसन्चो जस्तो लागे तापनि र माओवादीको जेनेटिक, माओवादीको आन्तरिक शक्तिमा, माओवादीको एजेन्डामा कुनै पनि बिरामी छैन र नेतृत्व र केही कार्यशैलीका कारणले गर्दा माओवादीमा हल्का केही बिसन्चो जस्तो भए तापनि
बिसन्चो छ। विधान अधिवेशनमा जाँदा तपाईँहरू जुट्दा माओवादी अब हिजो जुन अवस्थामा थियो त्यसलाई रिस्टार्ट गर्छौँ, हाम्रा एजेन्डाहरू तलसम्म फरक तरिकाले लैजान्छौँ भनेर तपाईँहरू प्रवेश गर्नुभएको थियो। केही नयाँ गरे जस्तो यसो देखाउनलाई देखाउनु भयो, तर त्यस पछाडि माओवादी कहाँ हुन्छ त भन्ने कुरा तपाईँहरूले प्रष्ट चित्र दिन सक्नु भएन। पार्टीको नाम फेर्ने बहस चल्यो, प्रत्यक्ष प्रणालीमा अध्यक्षलाई चुन्ने भन्नुभयो, त्यो भन्नका लागि भने जस्तो खास के हो त त्यसपछि भन्ने त प्रष्ट चित्र त दिन सक्नु भएन।
यो माओवादीको इतिहासमा, हाम्रो पार्टीको इतिहासमा यो विधान सम्मेलन नयाँ कुरा हो। यद्यपि कङ्ग्रेस, एमाले र अन्य पार्टीले यो अपनाइराखेको प्रक्रिया पनि हो, यो केही नयाँ कुरा पनि होइन।
हो,
र आजको समाजमा आजको जुन किसिमको परिस्थिति सिर्जना भएको छ त्यसैले माओवादी पनि जनमुखी र तपाईँको चाहिँ जनताको सारथी हुनुको नाताले यो तपाईँको जनगाइडेड पार्टी हो, जननिर्देशित पार्टी हो, यो जनशैलीमा आधारित पार्टी हो। त्यसैले गर्दा परिस्थिति कहाँ पुगेको छ
पार्टी त हो तर रहेन।
त्यो परिस्थिति मुताबिक माओवादीलाई अगाडि बढाउनको लागि विधानमा हामीले प्रत्यक्ष निर्वाचित प्रणालीबाट अगाडि बढाउँ र अब प्रतिस्पर्धाको युगबाट लोकतान्त्रिक प्रक्रियाबाट हामी अगाडि जान सकेनौँ भने आजको दुनियाँमा हाम्रो पार्टीलाई उत्कृष्ट बनाउन सक्दैनौँ भन्ने आधारले हामीले चाहिँ विधान सम्मेलनमा उठाएका एजेन्डा हुन्। तपाईँले भन्नुभयो जस्तै कुरा के छ भने माओवादी पहिलेभन्दा के छ त एजेन्डाको हिसाबले मैले अगाडि भने माओवादी एक नम्बर हो। आजको दिनमा पनि माओवादीले लिएका एजेन्डा वरिपरि देश घुमिराखेको छ। अन्य दलहरू र समाजमा आएका केही स्वतन्त्र व्यक्तिहरू र अन्यले पनि शैलीको हिसाबले माओवादीको एजेन्डा र माओवादीका जस्तो शैली अपनाउँदा उनीहरू उत्कृष्ट जस्तो देखिएका छन्। र आज त्यो एजेन्डालाई कायम गर्ने, स्थापित गर्ने, संविधानमा लेख्ने, जनतालाई एउटा किसिमको जागरण पैदा बनाएर जनमुखी संविधान जुन तपाईँको उत्कृष्ट संविधान लेख्ने पार्टी पछाडि परे जस्तो भइराखेको छ। शैलीगत रूपमा मात्र हामी केही कमजोरी छ।
त्यही त तपाईँहरूले दाबी गरिरहनुहुन्छ, तपाईँहरूको पार्टी अध्यक्षदेखि तपाईँहरूका सबै नेता कार्यकर्ताले गर्ने दाबी नै यो देश माओवादीको एजेन्डामा छ, संविधान माओवादीको एजेन्डाले बन्यो, जति परिवर्तन आयो माओवादीको एजेन्डाले आयो भनेर दाबी गर्नुहुन्छ। तर तपाईँहरू नागरिकसँग जति टाढा जाँदै हुनुहुन्छ, तपाईँले उठाउने एजेन्डा मेरा लागि हो, मेरो हो, यो मेरो एजेन्डा बोलिरहेछ भन्ने मलाई लाग्यो भने म तपाईँबाट किन टाढा भाग्नुपर्ने?
मुख्य कुरा यो हो जुन तपाईँले भनिरहनु भएको छ, जसको लागि हामी सिपाहीको रूपमा काम गऱ्यौँ, जुन जनता र जुन उत्पीडित क्षेत्र, जुन तपाईँको उपेक्षित समुदायको नेतृत्व गरेर हामीले बलिदान गऱ्यौँ, त्याग गऱ्यौँ, यत्रो किसिमको समर्पित भएर हामी लाग्यौँ। आज त्यो हल्का टाढिए जस्तो हुनुको कारणको खोजीलाई हामीले तपाईँको आज विशेष महाधिवेशनबाट र तपाईँको विधान सम्मेलनबाट यसैको खोजी हो। तर कुरा के हो भने हामीबाट जनता टाढा छैन, हामीबाट जनता टाढा छैन र जनता हामीको नजिक नै छ, हाम्रो एजेन्डाकै वरिपरि छ।
त्यो खोजीको सार निष्कर्ष के हो त? खोजीको
र त्यसलाई तपाईँको चाहिँ हो तपाईँले भने जस्तो भोटको सन्दर्भ, यो प्रक्रिया, चुनावी प्रक्रियाको कुरा जो छ र यसमा तपाईँको केही भ्रम सिर्जना गर्न सक्ने र तपाईँको असत्यलाई पनि सत्य कायम गर्न सक्ने र केही व्यक्ति र केही परिस्थितिले गर्दा तपाईँको यस्तो भइराखेको छ।
भोट चाहिँ दिँदैनन् तर नजिकै छन् होइन?
र माओवादीको भोट
त्यस्तोमा त तपाईँहरूको अध्यक्ष नै माहिरो भनेर स्थापित छ त।
हाम्रो पार्टीको अध्यक्ष यसमा मात्रै होइन, आखिरी नेतृत्व गर्ने हिसाबले र उहाँको जुन किसिमबाट तपाईँको त्यो दूरदर्शिता, जुन प्लानिङ, जुन किसिमबाट सबैलाई समेटेर लिन सक्ने जुन तागत खुबी छ, यो त उत्कृष्टता पैदा भएको छ।
होइन, मैले भनेको न
यसैको संश्लेषण हामीले गर्न खोजेको यसैको संश्लेषण हो, पार्टीभित्र यसको संश्लेषण हो। विचारको हिसाबले पनि, नेतृत्वको हिसाबले पनि 10 वर्ष जनयुद्ध, शान्ति सम्झौता आजसम्म आउँदा शान्ति र समृद्धि र सुशासनका कुराहरूलाई गर्दा पहिलो कुरा हामी विशेष महाधिवेशनबाट विचारको संश्लेषण गर्छौँ। विधान सम्मेलनबाट हामीले उत्कृष्ट टाइपको प्रतिस्पर्धात्मक जान सक्ने लोकतान्त्रिक विधानलाई हामीले पास गरिसक्यौँ र त्यसलाई लेखनको प्रक्रियामा अगाडि बढ्छ। र अब त्यसो विचारको संश्लेषण गरिसके पश्चात हामी फेरि नयाँ ठाउँमा पुग्नको लागि हामी अगाडि बढ्छौँ। अर्को कुरा तपाईँले जोड्नु भएको छ माओवादीको सङ्ख्या। हामी माओवादी सङ्ख्यात्मक रूपले पछाडि परेको छैन, भोटको हिसाबले पनि हाम्रो भोट अब उत्कृष्ट अगाडि बढ्न सकेन होला र बिचमा धेरै कारण भए, तर यो पार्टी नै हो जसले तपाईँको चाहिँ शान्ति सम्झौतामा आइसके पहिलो निर्वाचनबाटै एक नम्बर पार्टी विश्वका र यो देशका धेरै शक्तिहरूले आकलन गर्न सकेका थिएन कि माओवादी पार्टी एक नम्बर हुन सक्छ र तपाईँ हामी एक नम्बर भएकै पार्टी हो।
हो, त्यही त एक नम्बर भएको
जेनेटिक रूपमा माओवादीभित्र एक नम्बर हुन सक्ने शक्ति छ, त्यो शक्तिलाई हामी फेरि अहिले फेरि हामी आउन सक्छौँ भन्ने हाम्रो विश्वास हो।
80% तपाईँहरू खुम्चिनु। अघि तपाईँले भन्नुभयो नि हामी लोकतान्त्रिक विधान लेखनको निष्कर्षमा पुग्यौँ, लेखन प्रक्रियामा छ। त्यो भने के हो, के हुन्छ त्यो भित्र? हिजो तपाईँहरू अलोकतान्त्रिक हुनुहुन्थ्यो र अब त्यो विधानले तपाईँहरूलाई लोकतान्त्रिक बनाउँछ, के चिज आउँछ?
कुरा यस्तो हो, यो देशमा तपाईँले अलि अगाडि सम्झिनुभयो माओवादीको युद्ध जुन किसिमको 10 वर्ष जनयुद्धभन्दा अगाडि सम्झिनुभयो भने एकात्मक राज्य प्रणाली जो विष्णुको अवतारको रूपमा पुजिने राज्य प्रणाली र त्यसैको ओझेलमा त्यसैको वरिपरि रमाएर त्यसैलाई तपाईँको देउता मानेर अगाडि बढेका दलीय प्रणालीहरू थियो र त्यसलाई माओवादीको सशक्त द्वन्द्व युद्धले गर्दा जुन किसिमबाट हामीले अगाडि बढ्न सक्यौँ र त्यो बेला जबरजस्त रूपमा छापामार युद्ध हुँदै र जबरजस्त रूपमा ठुल्ठुला युद्धहरूलाई अगाडि बढाएर यो सम्भव भएको कुरा हो।
त्यो त ती दल पनि
र त्यसपछि अहिले जुन देशमा तपाईँको राजनीतिक एजेन्डाको हिसाबले पूर्ण रूपमा कम्प्लिट भइसके पश्चात, सफल भइसके पश्चात देशलाई समृद्धितिर लिने, आर्थिक समृद्धितिर लिने, सुशासन कायम गर्नको लागि अबको प्रतिस्पर्धा भनेको फरक ठाउँमा हामी आएका छौँ। यो फरक ठाउँको यो भनेको के हो भने आज तपाईँको प्रतिस्पर्धाको युग छ।
त्यो भने के हो
हामी तपाईँको चाहिँ एजेन्डा, राजनीतिक एजेन्डाको हिसाबले हामी अगाडि बढिसकेका छौँ, संविधान लेखन भइसकेको छ। अबको प्रक्रिया भनेको देशलाई समृद्धितिर कसरी लिने र तपाईँको सुशासन कसरी कायम गर्न सकिन्छ र देशले तपाईँको आर्थिक रूपमा नयाँ किसिमको फड्को कसरी मार्न सकिन्छ, यत्रा किसिमका
भनेको अहिले आएर माओवादीलाई समृद्धि, देशको आर्थिक प्रगति, नागरिकको उत्थानको विषयमा अब फरक तरिकाले जानुपर्छ भनेर अहिले यतिखेर आएर घन्टी बज्यो।
होइन। माओवादी त विगतदेखि नै माओवादी आफू क्लियर छ, एउटा मिसन, एउटा तपाईँको दृढ सङ्कल्पका साथ अगाडि बढेको पार्टी हो, यो कन्फ्युजनको कुरा छैन। र प्रक्रियागत रूपमा अगाडि बढ्दै जाने सन्दर्भमा सबैलाई सोलो डोलो रूपमा लिएर हुँदैन। त्यो बेला युद्ध प्रधान थियो र त्यो बेला नेतृत्वको केन्द्रीकरण गरेर हामी युद्धमा थियौँ र अहिले शान्ति प्रक्रियाबाट हाम्रै पार्टीको नेतृत्वमा, हाम्रै पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा युद्ध, शान्ति सम्झौता र समृद्धि अहिले पनि सबै दललाई तपाईँको समेटेर लिने सामूहिक राष्ट्रियताको आधारमा अगाडि बढ्नको लागि एजेन्डा त माओवादीले नै सारेको छ।
त्यो चाहिँ
समय मैले भन्न खोजेको कुरा के हो भने समय परिवेश अनुसार
अहिले जति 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 पार्टीहरूलाई माओवादीले समेटेर नेतृत्व गरिरहेको छ त्यो समृद्धिको एजेन्डा हो कि कुर्सीको एजेन्डा हो?
यस्तो छ। हेर्नुहोस् न, किन आवश्यकता पर्यो होला? सङ्ख्यात्मक रूपमा चुनावको माननीयको सङ्ख्याको हिसाबले त ठुल्ठुला पार्टीहरू छन्, त ती ठुल्ठुला पार्टीलाई पनि संयोजन गर्ने, नेतृत्व दिने र आखिरी प्रचण्ड र माओवादीको नै आवश्यकता परेको कुरा त सत्य हो नि।
त्यो त
कृपाले गर्दा र तपाईँको चाहिँ बनाइदिउँ भनेर बनाइदिएको कुरा त होइन यो।
विकल्पै छैन नि त।
माओवादीलाई कृपाले गर्दा बनाइदिएको प्रधानमन्त्री त होइन, नेतृत्व त होइन। र यो आवश्यकता हो, देशको आवश्यकता र तपाईँको अरू दललाई पनि आवश्यकता।
बाध्यता, कृपा त होइन, बाध्यता हो नि त।
बाध्यता किन सिर्जना हुन्छ?
सिट सङ्ख्याले
बाध्यता त परिस्थितिले गर्दा, जुन किसिमबाट नेतृत्व केही क्षमताले गर्दा र आखिरी हाम्रो पार्टीले सबैलाई समेटेर लिने जुन किसिमबाट राष्ट्र निर्माणको लागि अगाडि बढाउँ, यो मान्छेमा के कन्फ्युजन पैदा भएको छ भने विगतको आँखाले हेर्ने प्रक्रिया अहिले पनि जारी छ। देश नयाँ ठाउँमा पुगिसकेको छ, प्रणाली नयाँ ठाउँमा पुगिसकेको छ, नयाँ नयाँ विकास निर्माणका प्रविधिहरूले नयाँ नयाँ कुराहरू क्षेत्र कायम गरिसकेका छन्। त्यसलाई आत्मसात गर्नको लागि आज सबै एक ठाउँमा भएर राष्ट्र बनाउने, सुशासन कायम गर्ने, देशलाई समृद्धितिर लिने, यत्रो शक्ति विदेश पलायन भएको छ त्यसलाई रोक्न सक्ने नयाँ विकल्पको आवश्यकता परेको छ।
त्यो चाहिँ दलहरूको राजनीतिक गफ मात्रै भयो दीपकजी। तर अघि हामी तपाईँ लोकतान्त्रिक विधान लेखनकोबाट अलिकति भाग्यौँ, म त्यहीमा तपाईँलाई फेरि लिएर जान चाहन्छु। तपाईँहरू अहिले अस्तित्वको लडाइँमा हुनुहुन्छ। माओवादी पार्टी खुम्चिँदैछ, सरकारमा छ, आफूले दिन सकेको एजेन्डा दिन सकेन भनेर, मैले गर्न सकिनँ, चाहे जस्तो भइरहेको छैन भनेर प्रधानमन्त्री स्वयं भनिरहनु भएको छ। अब 84 पछाडि के हुने हो भन्ने कुरा तपाईँहरू जसको आड भरोसा गठबन्धनको साथमा अहिले यो ठाउँमा आइपुग्नुभयो भनेर भनिँदैछ, त्यस पछाडि के हुने हो तपाईँहरू आफै चिन्तामा परे जस्तो देखिन्छ। त्यो अस्तित्वको लडाइँमा अघि तपाईँले भनेको वैधानिक प्रक्रिया, कार्यनीतिक प्रतिक्रिया र तपाईँहरूले बिचमा भनेको जागरण अभियान सफल भयो भनेर जे भनिरहनु भएको छ, अब तपाईँहरू जाने कहाँ हो? तपाईँहरूले दिन खोजेको प्रष्ट बाटो, प्रष्ट दिशा, वैधानिक र कार्यनीतिक भनिदिनुहोस् त।
तपाईँले भन्नुभयो जस्तै कुरा के हो भने हामी तपाईँको त्यत्रो सङ्कोचको विषयमा छैनौँ, हामी तपाईँको अन्यलताको भुमरीमा छैनौँ। माओवादी स्पष्ट अभियानमा छ। सङ्ख्या तलमाथि हुँदैमा, कहिलेकाहीँ चुनावी प्रक्रियामा परिणाम ननिस्किँदैमा र एजेन्डाबाट डाइभर्ट हुने कुरा होइन।
त्यो
माओवादी आफ्नो मिसनमा छ। माओवादी पार्टी आजको दिनमा पनि जुन किसिमबाट तपाईँको चाहिँ विधान सम्मेलन र पार्टीलाई सुदृढीकरण गर्ने कुरा छ, रूपान्तरणको कुरा होइन। माओवादी पार्टीमा एकाध सरकार र यो तपाईँको सरकार संयन्त्रमा कुरा गर्दाखेरि जनताप्रति जुन किसिमबाट यो छुट्यो कि जस्तो जुन भ्रम सिर्जना गर्न खोजिएको छ, यो कुरा सत्य छैन।
त्यो भ्रम होइन।
माओवादी पार्टी अब सुदृढ भएर, म तपाईँले भनेको कुरा प्रश्न पार्न चाहन्छु कि हामी विधानमा हामीले क्लियर रूपमा के भनेका छौँ भने प्रतिस्पर्धात्मक र नेतृत्वको तपाईँको चाहिँ इलेक्सन प्रक्रियाबाट अगाडि बढ्ने हामीले भनेका छौँ।
ल तपाईँले भन्नुभयो एजेन्डामा भने प्रधानमन्त्री प्रत्यक्ष रूपमा चुन्ने, एक अध्यक्ष प्रत्यक्ष रूपमा चुन्ने,
यो एजेन्डा हो हाम्रो। अध्यक्ष मात्रै होइन, सबै नेतृत्व पार्टी जनताबाट निर्वाचित हुनु पर्यो, जनताबाट अनुमोदित हुनु पर्यो, नेतृत्व कार्यकर्ताबाट अनुमोदित हुनु पर्यो। र हामीले प्रत्यक्ष प्रणाली, राष्ट्रपति प्रणाली वा प्रत्यक्ष राज्यको कार्यकारी प्रणालीको जुन एजेन्डा लिएका छौँ,
त्यो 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 के फरक भयो त? जस्तो तपाईँहरू जो अधिवेशनमा आउनुहुन्छ ती प्रतिनिधिले चुन्ने हो, काङ्ग्रेसले चुनेकै छ, एमाले चुनेकै छ, तपाईँहरूको के नयाँ कुरा भयो?
यस्तो छ। कङ्ग्रेस र एमालेलाई तुलना गर्ने हो भने अहिलेको परिवेशमा हामी सबै संविधानको मातहतमा नेपालको ऐन कानुन मान्ने को हिसाबले गर्दा त एउटै जस्तो लाग्छ, तर त्यसलाई पनि नेतृत्वदायी भूमिका खेल्ने हामी यहाँसम्म मात्र सीमितको कुरा होइन।
आम कार्यकर्ताले भोट हाल्ने त होइन, प्रतिनिधिले भोट हाल्ने हो।
यो जुन मार्क्सवादले जुन तपाईँको रचनात्मक विज्ञान, सिर्जनात्मक विज्ञान समय अनुसार तपाईँको नयाँ परिमार्जित हुने जाँदै जाने सन्दर्भको कुरालाई हामीले आत्मसात गर्ने हो भने हामी त एउटा प्रवाहमा, धारामा अगाडि बढिराखेका छ। पार्टी सबै नेतृत्व, नेपाललाई नेतृत्व गर्न सक्ने, सबै जनतालाई तपाईँको सहज हुन सक्ने, सबै जनताहरू र सबैले माओवादीभित्र पनि भविष्य छ भने भविष्य देखाउन सक्ने प्रकारको प्रतिस्पर्धाको हामीले कुरा गरेका छौँ। र हामी यसलाई सबैलाई अगाडि बढाएर लिएर देशलाई समृद्धितिर लिनको लागि त पहिले त पार्टी उत्कृष्ट हुनु पर्यो। यदि पार्टी
पार्टी त्यो प्रतिस्पर्धात्मक हिसाबले नेतृत्व चयन हुने बित्तिकै उत्कृष्ट हुन्छ
यस्तो छ, भविष्य देख्छ नि मान्छेले, किनभने क्षमता भएको र बाहिरी रूपमा पनि हामीले के भनेका छौँ भने सशक्त 10 वर्ष जनयुद्धले जुन किसिमको जागरण पैदा गर्यो, एजेन्डा ल्याएर तपाईँको देशलाई नयाँ प्रकारको संविधान निर्माणमा पुर्याएको छ। अब शान्ति, सुशासन र तपाईँले मैले अघि भने आर्थिक समृद्धिको एजेन्डामा पनि नयाँ प्रकारले अगाडि जानको लागि त प्रतिस्पर्धात्मक प्रक्रिया त चाहिन्छ। यदि त्यो भएन भने निकास निकाल्न सकिँदैन। त्यो निकासको लागि कमिटीलाई सुदृढ
भनेको त्यसो भए माओवादीभित्रको नेतृत्व चयन प्रक्रियाको प्रतिस्पर्धा चाहिँ जनार्दन शर्मा प्रभाकरको एजेन्डा अब अध्यक्षले मान्नुभयो?
कुरा यस्तो हो, एजेन्डा भन्दा पनि कुरा कस्तो हुन्छ भने
किनभने त्यो त त्यो लबीको एजेन्डा हो, हामीलाई प्रश्न थाहा छ।
व्यक्तिको कुरा भन्दा पनि उहाँ पनि एउटा नेतृत्व हो, जनयुद्धको इनिसिएसनकर्ता हो। हाम्रो पार्टीमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धकै इनिसिएसनकर्ता, जनयुद्धकै सारथीहरू धेरै नेताहरू हुनुहुन्छ र त्यसको विचारको बिचमा सम्मेलनमा, विधान सम्मेलनमा, पार्टीको महाधिवेशनमा विचारलाई कसरी उत्कृष्ट बनाएर लैजाने र कसरी यसलाई परिपक्व ढङ्गले अगाडि बढाउन सकिन्छ, प्लानको हिसाबले नेतृत्वले एजेन्डा राख्ने कुरामा त्यो त अधिकारको कुरा हो। र बाँकी तपाईँको लागू गर्ने त विधान सम्मेलन होस् अथवा महाधिवेशन होस्, त्यसको निष्कर्ष निकालेको त अफिसियल्ली निष्कर्षलाई त पार्टीको निष्कर्षको रूपमा बुझ्ने चलन छ। त्यसैले तपाईँको चाहिँ हाम्रो पार्टीभित्र योभन्दा उत्कृष्ट र राम्रो कसरी जानुपर्छ भन्ने बहस छ र हामीलाई के कुरा छुट छैन भने हामी प्रतिगामी हुन, जनताको प्रतिगामी र जनताको सोचलाई पछाडि होइन अगाडि नेतृत्व गरेर सबै दलभन्दा उत्कृष्ट कसरी बन्न सक्ने भन्ने जनताले हामीलाई अपेक्षा गरेका छन्।
तपाईँहरूले
त्यो अपेक्षा मुताबिक हामी विचारको मन्थन, विचारको छलफल र थुप्रै किसिमका प्रक्रियाबाट अगाडि बढेर उत्कृष्ट पार्टी बनाइराखेका छौँ। विगत पनि हाम्रो परिणाम निकाल्दै हामी गइराखेका हौँ। यसभन्दा पछि पनि उत्कृष्ट पार्टी अगाडि बन्छ, सङ्ख्याको हिसाबले होस्, चुनावको परिणामको हिसाबले होस्, पार्टीको तपाईँको अग्रगामी चेतना र अग्रगामी एजेन्डाको हिसाबले होस्, माओवादी उत्कृष्ट पार्टी बन्छ र विगतका कुराहरूलाई त्यो हेर्ने हो भने त्यो प्रमाण देखाउन सकिन्छ।
त्यो चाहिँ अबको चुनावमा तपाईँहरू कति उत्कृष्ट जनताले फैसला गर्लान् त्यो त्यतिखेरलाई छोडिदिउँ। अब तपाईँले अहिले जे भन्दै हुनुहुन्छ पार्टीभित्रको प्रतिस्पर्धात्मक प्रणालीमा हामी जाने भयौँ गयौँ भनेर, हिजो तपाईँहरूले प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्नुभयो, प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्नुभयो, प्रचण्डलाई भित्तामा लिएर टाँस दिनुभयो, त्यो एजेन्डा त्यहीँ छोडेर अहिले पार्टीभित्र अध्यक्ष चुन्न हामी प्रत्यक्ष प्रणालीमा गयौँ भन्दै हुनुहुन्छ, जो चाहिँ खास प्रत्यक्ष पनि होइन, पार्टीका महाधिवेशन प्रतिनिधिले भोट हाल्ने कुरा हो। पार्टीभित्रको एउटा तह तपाईँहरू पार्टीभित्रै युद्ध जिते जस्तो खुसियाली मनाइरहनु भएको छ, यो त्यति धेरै ठुलो कुरा हो र भने?
कुरा के हो भने तपाईँ राम्रोसँग र सबै अध्ययन गर्ने हो भने माओवादीले जनयुद्धमा र माओवादीले विगतमा अपनाएका कार्यशैलीको क्यारिकेचर, माओवादीले अपनाएका, माओवादीले गरेका कार्यशैलीको क्यारिकेचर गरेर आज नेता बनेका छन्, जनतामा निर्वाचित बनेका छन्। माओवादीका विगतका लिएका एजेन्डाहरू, माओवादीले अपनाएका नयाँ नयाँ प्रकारका तपाईँको चाहिँ शैलीहरू र एजेन्डा लिएर अहिले उत्कृष्ट र दलहरू बनेका छन्। र यो कुरा के हो भने माओवादी समग्र एउटा त्यो प्रवाह हो। माओवादी यो देशको परिवर्तनको खाका कोर्ने, परिवर्तनको सपना बोक्ने र देशलाई नयाँ ठाउँमा पुर्याउन सक्ने एजेन्डा लिन सक्ने पार्टी हो। त्यो माओवादीले गरेका कामहरू अरू गर्दै र हिरो बनिराखेका छन्। आज जुन माओवादी आफू हो र अलि ओझेलमा परे जस्तो, जनताबाट अलि कटे जस्तो जो भइराखेका छ, यसको समीक्षा हामीले गम्भीर रूपमा गरेका छौँ। र फेरि यो ठाउँमा रमाइलो होइन, हामी नयाँ ठाउँमा पुग्छौँ।
निष्कर्ष के हो त? समीक्षा त गर्नुभयो, निष्कर्ष के हो?
नयाँ ठाउँमा पुग्ने भनेको के हो भने हामी
सबै छुटेकाहरूलाई मिलाएर नयाँ ठाउँमा पुग्ने कि एजेन्डाका हिसाबले नयाँ ठाउँमा पुग्ने?
निकट भविष्यमै हामी पार्टीको विशेष महाधिवेशन गर्दैछौँ। विशेष महाधिवेशनमा यो महाधिवेशन हाम्रो पार्टीको मात्रै महाधिवेशन हुने छैन।
त्यो चाहिँ तपाईँहरूको अध्यक्षले चाह्यो भने, तपाईँहरूको अध्यक्षले चाह्यो भने
यो महाधिवेशनले लिने एजेन्डा विचार संश्लेषण, जनयुद्ध, शान्ति सम्झौता र विगत आजसम्म आउँदासम्मको सबै दलहरूले माओवादीलाई मान्नुपर्ने कारण, सबै दलका नेताहरूले माओवादी नेतालाई स्वीकार्नुपर्ने परिस्थिति, यसको सबै संश्लेषण गरेर यसलाई एउटा नयाँ मार्गको रूपमा हामी अगाडि बढाउँछौँ। थप कार्यशैली रूपमा पनि अब फेरि यदि हाम्रा कार्यशैली बिग्रिएका रहेछन् र यदि सरकारमा जाँदा हामीमा हल्का बोसो लागेको रहेछ भने पनि हामी जनताको अगाडि गएर हामी फेरि जनताकै प्रतिनिधि हौँ र एकाध हामीसँग भएको कुराहरूलाई पनि हामीले जनताको अगाडि क्षमा मागेर यो देशलाई माओवादीकै नेतृत्वमा, माओवादीकै एजेन्डामा फेरि यो देशलाई आर्थिक समृद्धि बनाउने जिम्मा हाम्रो काँधमा छ। त्यो वहन गर्नको लागि हामी अगाडि बढ्छौँ। मैले किन यो पार्टीको मात्रै महाधिवेशन हुनेवाला छैन भनेका छौँ भने जनयुद्धको नेतृत्व गर्ने माओवादी र अब शान्तिमा आवश्यक पर्ने बाहिरी जन्मिएका एका स्वतन्त्र व्यक्ति पात्रहरू छन् नि, माओवादीभित्र त्यस्ता हजारौँ पात्रहरू छन् जसले अहिले पनि तपाईँले कार्यशैलीको हिसाबले, कार्य सम्पादनको हिसाबले हेर्नुभयो भने हिजो मात्रै निकालेको सूचनामा मैले एउटा कुरा पुष्टि गर्न दिनुहोस्, माओवादीको नगरपालिकाको प्रमुख भन्नुहोस्, कार्य तपाईँको चाहिँ गाउँपालिकाको प्रमुख भन्नुहोस्, विगतदेखि यो दोस्रो कार्यकालसम्मको उत्कृष्ट स्थान पर तपाईँको प्राप्त गर्ने कार्य सम्पादनको हिसाबले पनि, विकास निर्माणको हिसाबले पनि माओवादी नै रहेछन्।
यो तपाईँले भनेको तपाईँकै पार्टीका नेताहरूलाई यहीँबाट दिएको धम्की हो यो?
तपाईँले हेर्नुभयो त्यसले के बुझिन्छ भने यो देश बनाउँछ माओवादीले, यो देशको नेतृत्व माओवादीबाट सम्भव छ, टेस्टेड मान्छेहरू, टेस्टेड दलहरूबाट सम्भव छैन।
तपाईँ भन्नुहुन्छ आम मान्छेले पत्याएकै छैनन्, तपाईँहरूले दाबी मात्रै गर्ने हो। पत्याएको भए तपाईँहरू अहिले जुन अवस्थामा हुनुहुन्थ्यो त्यहाँ हुँदै हुनुहुन्थेन।
माओवादीलाई जनताले नपत्याएको होइन, माओवादीले पत्याएका हुन्।
भोट नदिएको पत्याउनु चाहिँ पत्याएको।
र यो चुनावी जुन प्रक्रियामा त माओवादीलाई आज तपाईँले हेर्नुहोस् न,
पत्याउने भनेकै त्यही होइन र?
सदनमा हाम्रो एजेन्डाबाट प्रवेश गरेका छन्।
तपाईँहरूको परीक्षण जनतामा हुने त्यही एउटा विधि छ
हाम्रो एजेन्डामा हामीले लडिदिएको व्यवस्थामा, हामीले बलिदान गरेर आएको व्यवस्थामाथि नेतृत्व गरेर एकात आएका टप्केका पात्रहरू पनि तपाईँले हेर्नुभयो भने माओवादीलाई चुनौती दिन्छन्। किन आज भने खतरा प्रतिक्रियावादीहरूले कसैबाट खतरा देखेको छ भने माओवादीबाट देखेको छ। राष्ट्रलाई दोहन गरिराखेका, देशलाई अहिलेसम्म पनि तपाईँको चाहिँ ओझेलमा पार्ने, जनताको अधिकारलाई खोसिराखेका मुठीभर शासकहरूले देशलाई जुन चलाउन खोजिराखेका छन् तिनका केही प्रतिनिधिहरू भरम सिर्जना गरेर टप्केका प्रतिनिधिहरूले माओवादीलाई खतरा देखेका छन्, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि। त देशभक्त जो कोही जसले तपाईँको चप्पल लगाउन पाएको थिएन, जसले तपाईँको राज्यको व्यवस्था के हो, नीति निर्माणको तहमा पुग्ने प्रक्रिया थाहा थिएन, आज त्यसलाई सबैलाई एउटा जागरण, चेतनाको जागरण पैदा गरेर कोही हेपिन तयार नभएर, कोही दबिन तयार नभएर आफ्नो अधिकारको लागि अगाडि बढिराखेको छ। भले होला त्यो एमाले भित्रबाट आएको होला, कङ्ग्रेसभित्रबाट आएको होला, त्यो चेतनाको निकास, त्यो चेतनाको ऊर्जा पैदा गर्ने पार्टी कुन हो? माओवादी पार्टी हो। सबैले के भन्छन् भने हो विकास निर्माण माओवादीले गरेको हो, यो चेतनाको जागरण माओवादीले फैलाएको हो। तथापि तपाईँले भने जस्तो फेरि भोटमा कमी छ। एउटा प्रक्रियामा हामी कमी हुँदैमा त्यो पनि एक नम्बर पार्टी हामी भएकै हो।
भने त्यसो भए तपाईँहरू जुन हिजो एजेन्डाका कुरा गर्नुहुन्थ्यो, जुन भुइँ तहका मान्छेका कुरा गर्नुहुन्थ्यो, तपाईँहरू त्यो भुइँ तह छोडेर सहर आइपुग्नुभयो। तपाईँहरू सहरमा हराउनुभयो, गाउँ जानु भएन। भुइँ तहका मान्छे त्यहीँ छुटे, तपाईँहरू सहरमा घर गाडीमा रमाउनु भयो, आफ्नो जीवनशैलीलाई सुखमय बनाउन केन्द्रित हुनुभयो। त्यही कारणले मात्रै तपाईँहरू पछि छुट्नु भएको हो त? त्यो निष्कर्ष हो त?
शैलीगत रूपमा हामीले एउटा सार्वजनिक रूपमा स्वीकार्नुपर्ने कुरा के छ भने शैलीगत रूपमा केही फरक देखिएको छ। त्यो किन तपाईँको रेडियो, तपाईँको मिडिया मार्फत मात्र होइन कि हामीले आम जनताको रूपमा केही शैलीगत, निहितगत रूपमा होइन, निहितगत रूपमा छैन।
आचरण पनि होला नि, शैली मात्रै होइन नि।
माओवादी पार्टी निहितगत रूपमा कुनै पनि ठाउँमा बदलिएको छैन। शैलीगत रूपमा एकाध व्यक्ति, एकाध पात्रको शैलीगत रूपमा देखेका भरम सिर्जना भएका छन्। हामीले त्यसैलाई के भनेका छौँ भने आन्तरिक रूपमा पार्टीभित्र पनि सुदृढीकरणको अभियान सञ्चालन गरेका छौँ।
त्यो आफ्नै आँखा अगाडि देखेको कुरा तपाईँले पटक पटक भ्रम भनिरहनु भएको छ। मैले मेरै आँखा अगाडि देखेको चित्र भ्रम हुन सक्छ र?
यस्तो छ, चित्र पनि धेरै नजरियाको कुरा हुन्छ। आँखा फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा, यो त एउटा बिम्ब होला, बिडो होला।
माओवादीलाई सबै मान्छेलाई काँडाले हेरे?
हामीलाई हेर्ने नजरिया, हेर्ने दृष्टिकोण तपाईँले हेर्नुभयो भने अहिले पनि जसले गर्दा देश बनायो, समृद्धिमा ल्यायो, बोल्ने अधिकार दियो भन्ने मान्छे पनि यो देशमा छ। यो देशको सबैभन्दा उपलब्धिको र परिवर्तनको नेतृत्व गर्ने माओवादी पार्टी हो भन्ने पनि छ। र अहिले पनि माओवादी पार्टीलाई विगतका आँखाबाट हेरेर हत्या हिंसाको भन्ने मान्छे पनि छ नि। त त्यसको सङ्ख्या कति छ? सङ्ख्या हेर्ने हो, कसले के बोल्यो। आज त तपाईँको नेगेटिभिटी समाज बढी छ, नकारात्मक बोल्ने, माओवादीलाई गाली दिन पाएपछि ताली बजाउने, माओवादीलाई गाली दिन पाएपछि ओ सबैभन्दा ठुलो काम गर्ने, सभ्यता जुन किसिमबाट सभ्य भएर प्रस्तुत हुने र इतिहासको सही मूल्याङ्कन गर्ने नेपाल मात्र हो र तपाईँको हामी माओवादी पार्टी मात्र हो र यो देशमा परिवर्तनको लागि लड्ने पार्टी अरू होइन र तपाईँको चाहिँ द्वन्द्वमा यत्तिकै बनेको देश हो यो।
सबै पार्टीले काहीँ न काहीँ हतियारसँग जोडेर आफूलाई स्थापित गरेका होलान्, त्यो इतिहास एउटा ठाउँमा छ। तर तपाईँहरू जुन अब हामी हिजो जनताको एजेन्डा जुन उठाएका थियौँ, एजेन्डा छोडेका छैनौँ भनेर दाबी नै गरिरहनु भएको छ। अहिले अब म अलिकति सरकारतिर केन्द्रित गर्न चाहेँ, हामी अन्तिमतिर छौँ। तपाईँहरूको पार्टीको अध्यक्ष मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, सरकार तपाईँहरूको हो, तर तपाईँहरू जसका एजेन्डा उठाउनुहुन्थ्यो नि ती मान्छेहरू न्याय पाएनौँ भनेर सडकभरि असरल्ल भौतारिरहनु भएको छ। कोही माइतीघर मण्डलामा छिर्न पाएनौँ भनेर आन्दोलन गरिरहनु भएको छ, देशभरिबाट हिँडेर काठमाडौँ आइरहनु भएको छ, गाउँ गाउँमा त्यस्ता थुप्रै अप्ठ्यारामा परेका मान्छेका विषयमा न तपाईँहरूको पार्टीले काहीँ बोलेको सुनिन्छ, न सरकारले तपाईँहरूकै प्रधानमन्त्री तपाईँहरूकै गृहमन्त्री समाधान गर्ने गरी यो गर्यो भनेर देखिन्छ। अनि तपाईँ भन्दै हुनुहुन्छ एजेन्डा छोडेकै छैनौँ।
अब तपाईँले भनेको कुरा महत्त्वपूर्ण कहाँनिर छ भने माओवादी सरकार छ, यसले केही निकास दिन सक्छ र न्याय दिन सक्छ भन्ने आशाका साथ मान्छे काठमाडौँ पुगिराखेका छ। किन?
विगत सरकार र अहिलेको सरकारको सुशासन र कारबाहीको प्रक्रिया, भ्रष्टाचारीको कारबाहीको प्रक्रिया, सार्वजनिक जग्गालाई निजीकरण बनाउने कारबाहीको प्रक्रिया हेर्ने हो भने इतिहासमै, सायद इतिहासमै रेकर्ड गर्न तयार योग्य कुरा के छ भने पार्टी अध्यक्ष माओवादीको र सरकार प्रमुख पुष्पकमल दाहाल प्रचण्डले जुन कार्य अगाडि थाल्नुभएको छ त्यो इतिहासमा नै नयाँ कुरा हो।
न्याय
उच्च स्तरका राजनीतिक ओहदामा पुगेका व्यक्तिदेखि र तपाईँको निजामतीका हाई लेभलका सबै कर्मचारीसम्म र दलाल जुन किसिमबाट तपाईँको चाहिँ बिचौलियाहरूलाई कारबाहीको दायरामा ल्याउने निजी क्षेत्रका बैङ्कदेखि तपाईँले यो देश कस्तो रहेछ हेर्नुहोस् न, माओवादीभन्दा अगाडिको झोलामा खोला र तपाईँको चाहिँ बगरमा बैङ्कका बगरलाई बैङ्कमा राखेर बैङ्क ठगी, यस्ता किसिमका दलाली, यस्ता किसिमका करकृतहरूलाई निकास दिन त सरकारले दियो नि।
त्यो पछि
अहिले तपाईँले भने जस्तो
हो, त्यो सबै काण्डमा तपाईँहरूको पार्टीको नेताहरू धेरै जोडेका छन् नि, त्यो चाहिँ यही बिर्सिनु हो,
अहिले सुन्नुहोस्, व्यक्तिगत रूपमा जोडिएका नेतालाई कारबाही हुन्छ, किनभने
भएको सुनिँदैन
नियम त माओवादीलाई पनि त लाग्छ नि। यो हामी राजा होइनौँ, राजाले मेरो सरकार मैले यस्तो होइन, हामीले सुशासनको र संविधान निर्माणको कुरा गरेका छौँ। गल्ती र प्रक्रियागत रूपमा भ्रष्टाचार लाग्दा हाम्रो नेतालाई पनि कारवाही हुन्छ, त्यो त हामी एक्सेप्ट गर्न तयार छौँ।
भएको,
जनताको बिचमा गएर हामी त्यो माफी माग्न तयार छौँ यदि हामी गल्ती छौँ भने, होइन भने। र अहिले तपाईँको जुन जनयुद्धको बेला हामीले गाउँ गाउँमा छोडेका एजेन्डाहरू, गाउँ गाउँमा छोडेका थुप्रै किसिमका अहिले गाउँबाट केन्द्रित भएर आउँदैछ। एजेन्डाको हिसाबले ती माओवादी हुन्, हो त्यही हो माओवादी जो ठगिन तयार छैन, जो तपाईँको चाहिँ कसैको प्रलोभनमा बस्न तयार छ, त्यो माओवादी हो।
किन कारवाही नगरे त ती ठगहरूलाई
प्रक्रियामा छ, तपाईँले हेर्नुभयो भने प्रक्रिया कारबाहीको त श्रृङ्खला छ। आज मात्र न्युज हेर्नु भने बैङ्कदेखि लिएर हेर्नुहोस् न, डे टु डे कारबाहीको प्रक्रिया हेर्नुभयो भने त यो कारबाहीबाट डराएका छन् मान्छेहरू। माओवादीको सरकारले लिएका एक्सन जो छ योबाट डराएर धर्मराइराखेका छन्, जिउहजुरीमा आएका छन्। त्यसैले यो कुरा भित्री रूपमा समीक्षा सत्यलाई सत्य भनेर जाने हो भने माओवादीको विकल्प छैन। माओवादीले नै यो देशलाई अगाडि बढाउन सक्छ। विकास निर्माणदेखि सबै समृद्धिको एजेन्डा माओवादीबाट सम्भव छ। र जहाँसम्म सरकार त तपाईँले अर्को पक्षबाट पनि हेर्दाखेरि सरकार नेतृत्व पो माओवादी हो त। तपाईँले अघि नै भनेको प्रश्नतिर जानुहोस्, मजबुत पार्टी सङ्ख्याले त अरू अरू छन्, नेतृत्वदायी भूमिका माओवादीको छ एकात होला।
भने चाहेर पनि गर्न सकेका छैन।
किन त्यो सरकार गठबन्धनका भित्रकै ठुल्ठुला नेताहरूलाई भएको एक्सन हेर्नुहोस् न, यो सम्भव हुन्छ? अरू पार्टीबाट सम्भव थियो, विगतका गठबन्धनका सरकारबाट सम्भव थियो। त्यसैले यो सकारात्मक कुरा पनि प्रशस्तै भएका छन्।
त्यो त जोगाउन नसकेपछि कारवाही भएको भनेर थुप्रै सुन्न पाइन्छ, केही घटनाक्रमले देखाउँछ।
तर्कलाई जतापट्टि मोडे पनि हुन्छ। त सत्य कुरा भन्ने हो भने माओवादीको विकल्प छैन। माओवादी विचार आजको दिनसम्म
अब त्यसो भए यो सरकारमा माओवादीको विकल्प नभए जस्तै तपाईँले जनताका बिचमा भन्नुहोला, त्यो भोलि पुष्टि हुन्छ तपाईँहरूको विकल्प छ कि छैन भन्ने कुरा। अब यो बेला काङ्ग्रेस तपाईँहरूको साथ छोड्न खोजिरहेछ, अहिलेकै सरकारमा रहे पनि अब 84मा हामी रहन्नौँ भन्ने कुरा काङ्ग्रेसले लगभग भनिसकेको छ। नेकपा एमालेसँग तपाईँहरूको एउटा त्यो साथ छोडेर अहिले एउटा बिन्दुमा एमालेसँग सँगै जान पनि नसक्ने, एमालेसँगै जान पाए हुन्थ्यो भन्ने अपेक्षा गरेको जस्तो पनि देखिन्छ। अब गठबन्धनको सन्दर्भमा तपाईँहरू काङ्ग्रेससँगै सँगसँगै हिँड्नुपर्छ भन्ने हो कि आम तपाईँहरूको नेता कार्यकर्ताको धारणा होइन कम्युनिस्टहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो?
गठबन्धन भनेको एउटा सम्झौता हो, एउटा सहकार्य हो। सम्झौता र सहकार्य त्यो क्षणिक होला
एजेन्डाका लागि गर्ने कि स्वार्थका लागि गर्ने?
होइन, यस्तो छ तपाईँको चाहिँ त्यो एउटा सहकार्य हो। त्यो सहकार्य कहाँसम्म पुग्छ त्यो उच्च स्तरको नेतृत्वले तय गरेको एउटा क्यालेन्डर होला। तर 84को कुरा तपाईँ गर्नुहुन्छ भने माओवादी पार्टी सिङ्गल लड्छ। यसको इतिहास त सिङ्गल लडेर एक नम्बर भएको इतिहास छ नि,
त तपाईँले भन्नै सकेका छैन, अस्ति भन्नु पर्दैन विधान अधिवेशनबाट
लड्छ। माओवादी पार्टी कसैसँग सहकार्य गर्न तयार छ, चाहन्छन्, देशको लागि आवश्यकता पर्यो भने गठबन्धनमा पनि तयार छ, हामी रिजेक्ट छैनौँ।
देशको लागि होइन, हार्ने स्थिति भयो भने।
तर सिङ्गल लड्नको लागि पनि माओवादी तयार छ। सिङ्गल लडेरै आएको पार्टी, सबै पार्टी एकापट्टि, माओवादी एकापट्टि हो नि।
अब
84 पनि त्यही हुन्छ। अहिले हामीले जुन किसिमबाट अस्तिको तपाईँको विधान सम्मेलनबाट तपाईँको चाहिँ जुन अभियानको सुरुवात गरेका छौँ, यो भर्खरै एउटा अभियानको समीक्षा गरेर फेरि नयाँ हुलाकी राजमार्ग तराईलाई जहाँ जनआधार छ त्यो जनतालाई आत्मसात गरेर हामीले जुन एउटा अभियानको सुरुवात गरेका छौँ, यो 15 दिने अभियान हुन्छ। फेरि अर्को 15 दिने तपाईँको चाहिँ हिमाल पहाड तराईको अर्को अभियान, सद्भावपूर्ण अभियान हामीले सञ्चालन गरेका छौँ। जनताको बिचमा हामीले वास्तविक कुरा लिएर गएका छौँ भने केही दलहरूले, केही व्यक्तिहरूले छरेका प्रदूषणलाई हामीले पखालेर अगाडि जाने हो भने माओवादी वरिपरि जनता फेरि गोलबन्द हुन्छ। त्यो जनताको तागतले फेरि हामी एक नम्बर पार्टी बन्न सक्छौँ।
जस माओवादी रिस्टार्ट हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन, रिस्टार्ट हुनै पर्दैन। माओवादी पार्टी आफैमा रिस्टार्ट नै छ, यो तपाईँको नवीकरण भइ नै राखेको छ। र
रिस्टार्ट प्रयत्न भइरहेछ, ह्याङ भइरहेछ होइन अहिले?
होइन, परिणाम निकाल्नको लागि माओवादी तयार छ, जनता माओवादीको विश्वासमा छन्, माओवादीले नै यो देश बनाउन सक्छ भन्ने सम्भव छ। मैले अघि भनिसकेँ नि त, माओवादीको क्यारिकेचर गरेर त मान्छे नेता बने, माओवादीको शैलीको क्यारिकेचर गरेर। अब वास्तविक माओवादी र एकाध कुराहरूमा हामीले सच्याएर, कार्यशैली सच्याएर जाने हो भने माओवादीले त कोही वरिपरि छ देश।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you.
आज हामीले व्यक्ति, विषय र विशेषमा नेकपा माओवादीको भर्खरै तय भएको एउटा रणनीति, विधान र बाटो र अबको माओवादी र अहिले माओवादीभित्र भइरहेको छलफलका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।